हामी चाहिँ अहिले एसबेल भन्ने ठाउँमा छौँ। लन्डनबाट यता यो ट्रेनिङ हुने ठाउँ चाहिँ लन्डन, आउट अफ लन्डन रहेछ। अनि ट्रेनमा आमा तनाव है, कता कता कतिवटा ट्रेन चेन्ज गरेर के के गरेर बुझ्दा नबुझेर के के गरेर आइयो होइन। ऊ पनि आउट अफ लन्डन बल्ल फर्स्ट टाइम आएको। अनि एसबेलमा आयौँ। अब यहाँ आएपछि फेरि एकछिन कन्फ्युज भयो कहाँ जाने भनेर। अनि हामी जानुपर्ने क्याम्बरली जान लाग्यो। अनि एकछिनमा कति अहिले ल यहाँ हेर्नु है, रातिको ल यसरी देखिँदैन, रातिको 7 बजेर 52 मिनट गएको छ। बाहिर पुरै घाम छ है, घाम लागिरह। 7 बजेर 52, 8 बजिसक्यो नेपालमा, रात पनि पुरै रात। अनि यति बेला भयो। अनि हामी जाने हो। यहाँ यस्तो यस्तो सेफ कि यहाँ कसले मोबाइल छोडेर गएको रहेछ। अनि अहिलेसम्म मोबाइल छोडेर गएको रहेछ कसले, मान्छे कसैले न उठाइदिएको छ न केही छ। त्यही भएर it is so safe यार, मलाई त एकदम सेफ फिल भयो, त्यो चाहिँ एकदम राम्रो लाग्यो। कसैले लगिरहेन सोद्धाखेरि आफ्नो हरायो भने चाहिँ नभेटिन सक्छ, कहाँ हरायो भने थाहा पाउनु पऱ्यो नि त मेन।
तर आफ्नो हरान चाहिँ भेटिन्न फेरि।
अनि ठ्याक्कै 8 बजेर 4 मिनट जाँदा ट्रेन आइपुग्छ भनेर अब त्यही कुरेर बसिरहेको छौँ। यो चाहिँ आउट अफ लन्डन, पुरै जङ्गल हो, जङ्गल घर त पुरै ढुङ्गाले छाएको क्या, हाम्रो पाहाडको घरहरू जस्तो यार, तर एकदम राम्रो।
तिनवटा ट्रेन आउँदो रहेछ।
त्यहाँ एउटा घर देखिन्छ होला, ढुङ्गाले छाएको घर छ होइन।
हँ?
अनि यस्तो गाह्रो रहेछ कि यहाँ चाहिँ मेन भनेको एक त एउटा चाहिँ बोर्डमा लेखेर पढेर हिँड्नु पऱ्यो, एउटा चाहिँ कोही असिस्टेन्ट छ भने ठ्याक्क सोधिहाल्नु पऱ्यो। सोध्न लजायो, पढ्न नि गऱ्यो भने चाहिँ गायब भइन्छ। एउटै ठाउँमा कता कता जाने ट्रेन हुन्छन्, कुन ट्रेनमा चढ्यो भने चढ्ने हो कि कुनमा चढ्ने हो कि केही थाहा पाइन्न होइन। जस आज धेरै कुरा सिक्या। ल बाई बाई गाइज।